दर्शकवृन्द नमस्कार। आज विश्व योग दिवस अर्थात् अन्तर्राष्ट्रिय योग दिवस। योग हाम्रा ऋषि महर्षिहरूले प्रतिपादन गरेको एउटा विशिष्ट कर्म। योगद्वारा धर्म, अर्थ, काम, मोक्ष प्राप्त हुन्छ र आत्मसन्तुष्ट रहन्छ, शान्ति प्राप्त हुन्छ। युक्ताहार विहारस्य अर्थात् आहार, विहार, चेष्टा, चिन्तन र चित्तका वृत्तिहरूलाई सन्तुलित गरेपछि जीवनमा सफलता प्राप्त हुन्छ, सुख प्राप्ति हुन्छ र योगो भवति दुःखः अर्थात् दुःखलाई समाप्त गर्नका लागि योग विशेष प्रकारले उपयोगी छ। यसमा कुनै पनि शङ्का छैन। योग भनेको मनलाई ईश्वरमा समाहित गर्ने, ईश्वरमा जोड्ने यो चाहिँ एउटा विधा हो, विद्या हो। यसको दार्शनिकता, दार्शनिक पक्षबाट पनि यसलाई बुझ्न आवश्यक छ। योगश्चित्त वृत्ति निरोध भनेर योगलाई चित्तका वृत्तिहरू, मनका विभिन्न प्रकारका वृत्तिहरू हुन्छन् र ती वृत्तिहरूलाई, ती मनका विकारहरूलाई, मनको जुन चञ्चलता छ यसलाई नियन्त्रण गरेर आफूलाई धर्म मार्गमा प्रवृत्त गराउँदै गराउँदै चाहिँ जीवन यापन गर्नु, सुखपूर्वक जीवन यापन गर्नुलाई योग भनिन्छ। र विस्मृत विषयहरू अथवा अनुभव गरेका विषयहरूलाई स्मृतिमा लिएर आउनु पनि योग भनिन्छ। र हामीले विस्मृत भएका विषयहरू अर्थात् बिर्सिएका विषयहरू के हुन्, बिर्सिएको वस्तु के हो भन्दा आफ्नो स्वरूप, मेरो स्वरूप के हो, परमात्माको स्वरूप के हो र मैले गर्नुपर्ने कर्तव्य के हो र मैले प्राप्त गर्नुपर्ने प्राप्य वस्तु के हो र त्यसका लागि विरोधीहरू के छन् भन्ने कुरा को चाहिँ मनन गर्नु, त्यो जान्नु नै वास्तवमा त्यो ज्ञान हो र हामीले जान्नुपर्ने विषय तिनै हुन्। र यी चिजहरूलाई प्राप्त गर्नका निमित्त अहिले पछिल्लो समयमा योगको खुब व्याख्या गरिन्छ। विभिन्न प्रकारका आसनहरू गरेर, हठ योगका माध्यमको चाहिँ प्रदर्शन गरेर अनि यसलाई नै योग र यो दुःख निवृत्तिको मुख्य कारण हो भनेर, मुख्य कारक तत्त्व हो भनेर भन्ने गरिन्छ। परन्तु हामीले एउटा कुरा के बुझ्नुपर्छ भने अङ्गमर्दन योग हुँदै होइन। अर्थात् हामीले जुन अभ्यास गर्दछौँ, जुन प्राणायाम गर्दछौँ, शरीरमा व्यायाम गर्दछौँ, कसरत गर्दछौँ, यो योगको चाहिँ नि पूर्णता हुँदैन। यो एउटा योगको एक अङ्गका रूपमा मात्र आसनलाई मानिन्छ। आसनको सिद्धिद्वारा व्यक्तिको मन स्थिर हुन्छ, मान अपमान आदि इत्यादिमा पनि उसभित्र सहनशीलता जागृत हुन्छ र उसको विचार वास्तवमा परिष्कृत हुन्छ। निसन्देह यो ठिक छँदैछ। तर आज विश्व योग दिवस जुन मनाइँदैछ, यो योग दिवस मनाउँदाखेरि केवल अङ्गमर्दन गर्ने कुराहरूलाई, योगका चाहिँ सामान्य विषयहरूलाई चाहिँ नै धेरै ठुलो प्रदर्शन गरिन्छ। म त व्यक्तिगत रूपले के भन्छु भने स्कुल कलेजमा, स्कुलहरूमा, कलेजहरूमा जुन पिटी खेलाइन्छ योभन्दा विशेष अहिले प्रदर्शन गरिएको, अहिले व्याख्यान गरेको योग हुँदै होइन। तपाईँ हामी सानोमा बाल्यावस्थामा हामीलाई स्कुलका टिचरहरूले, स्कुलका शिक्षकहरूले चाहिँ सुरुको एसेम्ब्लीमा, प्रार्थना सभामा चाहिँ पिटी खेलाउनुहुन्थ्यो अथवा बेलुकाखेरि पिटी खेलाउनुहुन्थ्यो। त्योभन्दा ठुलो चाहिँ रूपमा यो अहिले प्रचार गरिएको, आजभोलि सरकारले र अन्तर्राष्ट्रिय स्तरमा प्रचार गरिएको योग हुँदै होइन। योग त जीवनलाई झङ्कृत गर्ने, जीवनलाई परिष्कृत गर्ने विषय हो। यो कुरा हामीले अनिवार्य बुझ्नुपर्छ। र अहिले पछिल्लो समयमा योगका कारणले, योगको नाममा खास गरेर सनातन धर्मको वैदिक कर्म छ एउटा सन्ध्यावन्दन, जसलाई हामी सन्ध्यावन्दन भन्दछौँ। शास्त्रले नित्य सन्ध्यावन्दन गर्नुपर्दछ। 3 दिनसम्म व्यक्तिले सन्ध्यावन्दन गरेन, गायत्री मन्त्र जप गरेन भने उसको ब्रह्मत्व नाश हुन्छ, उसमा भएको ब्राह्मणत्व शक्ति, ब्रह्मत्व तेज समाप्त हुन्छ र पुनः उपनयन व्रतबन्ध गर्नुपर्छ भन्ने निर्देशन गरेको छ। यसरी हामीले योग चाहिँ प्रत्येक दिन गर्दछौँ। हामीले घर परिवारमा तपाईँ हाम्रा छोराछोरी सबैलाई बिहान जुरुक्क उठेर सूर्योदयभन्दा पहिला नै उत्तम ताराको पेता, तारा रहँदा रहँदै होइन, चाहिँ तारा रहँदा रहँदै चाहिँ उठेर ब्रह्म मुहुर्तमा उठेर सन्ध्या बन्दन गर्ने, आसन शुद्धि गर्ने, आसन शुद्धि गरिसकेपछि त्यस पछाडि अनि सूर्यका चाहिँ उपस्थान मन्त्रद्वारा सूर्योपस्थान गर्ने र खास गरेर चाहिँ अमृत पान गर्न मन्त्रका लागि चाहिँ प्रातःकालको बिहानको सन्ध्या वन्दनको समयमा चाहिँ अमृत पान गर्ने, त्यस पछाडि अघमर्षण गर्ने, त्यस पछाडि शरीरमा चाहिँ गायत्री मन्त्रका प्रत्येक चाहिँ वर्णद्वारा बीज अक्षरद्वारा चाहिँ शरीरलाई विशेष गरेर चाहिँ अङ्गन्यास गर्ने, करन्यास गर्ने, गायत्रीको विमोचन गर्ने, गायत्री साप विमोचन गरेर एकाग्रतापूर्वक चित्तलाई चाहिँ शान्त बनाएर अनि सूर्यमण्डलान्तरवर्ती भगवान नारायणको ध्यान गर्दै गायत्रीको मन्त्र जप गर्ने जुन विधि थियो, त्यसैमा प्राणायाम, पूरक, कुम्भक र रेचकको प्राणायामको जुन विधि शास्त्रले वर्णन गरेको छ, यी सब चिजलाई त्याग गर्दै तपाईँ हाम्रा छोराछोरीहरू, तपाईँ हाम्रा भाइ भतिजाहरू आजभोलि चाहिँ म ध्यान गर्दैछु भनेर अनर्गलको अशास्त्रीय काल्पनिक विषयलाई चाहिँ बाहिर प्रस्फुटित गरेर अनि आफू कृत्रिम आनन्दको चाहिँ अनुभूति गरेका छन्। परन्तु अहिले देखिएको योग र ध्यानमा समाहित भएको कुरा के छ भने सन्ध्यावन्दन हो। त्यसैले हरेक व्यक्तिले जनाई लगाइसकेपछि अर्थात् व्रतबन्ध गरिसकेपछि, उपनयन कर्म गरिसकेपछि नित्य सन्ध्यावन्दन गर्ने। सन्ध्यावन्दनभित्रै ध्यान पनि रहन्छ। ध्येय सदा सवित्री मण्डल मध्यवर्ती नारायण सरसिज सरसन्निविष्ट, यो मन्त्र जुन यो मन्त्रमा निर्दिष्ट गरे अनुसार, निर्देशन गरे अनुसारको सूर्य मण्डलान्तरवर्ती भगवान नारायणको ध्यान गर्ने, वेदमाता गायत्रीको ध्यान गर्दै आफ्नो बुद्धिलाई प्रबल बनाउने, बुद्धिलाई सक्षम बनाउने, बुद्धिलाई अत्यन्त उत्तम बनाउने चाहिँ जुन प्रक्रिया छ यो सन्ध्यावन्दनमै छ। त्यसले ध्यान पनि सन्ध्यावन्दनमै निहित छ, त्यस्तै प्राणायाम पनि सन्ध्यावन्दनमै निहित छ र आसनमा पद्मासनमा चाहिँ बसेर स्थिर चित्तद्वारा चाहिँ जुन गायत्री मन्त्र जप गरिन्छ, यो गायत्री मन्त्र जप गर्न साथ यी तिनटै कुराहरू चाहिँ हामीलाई प्राप्त हुन्छन्। त्यसकारणले गर्दाखेरि खानपानमा शुद्धि छैन, विचारमा शुद्धि छैन। तर हामीले चाहिँ पछिल्लो समयमा च्याउसरी उम्रिएका विभिन्न संस्थानहरू जसले योगको नाममा केवल अङ्गमर्दन मात्र गर्दछन्, शरीरलाई हल्लाउने चल्लाउने काम गर्दछन्, यो त कसरत हो, यसलाई त यो सामान्य पिटी मात्रै हो। परन्तु योगको दर्शन र योगद्वारा ब्रह्मज्ञान प्राप्त गर्ने, ईश्वरीय शक्तिलाई आदान गर्ने र ईश्वरीय चाहिँ जुन एउटा तत्त्व छ, ईश्वर तत्त्व छ, आत्मतत्त्व छ, त्यसको बोध गर्नका लागि सन्ध्या बन्दन नै गर्नुपर्दछ, नित्य गायत्री मन्त्र नै जप गर्नुपर्दछ, त्यो पनि गुरुमुखी भएर गायत्री रहस्यलाई बुझेर जप गर्नुपर्दछ। यी योगहरू सामान्य हुने प्रक्रियाहरू गर्दा पनि हुन्छ, परन्तु यो अहिले आजभोलि योगको पछि लागेर हामी सन्ध्या बन्दन जस्तो महत्त्वपूर्ण कर्महरू जुन गर्दैनौँ, यो चाहिँ आफ्नो चाहिँ अगाडि भएको ठुलो मिठो चाहिँ पानीको पोखरीलाई चाहिँ छोडेर अनि त्यहाँबाट पानी छ कि कतै भनेर मृग मरीचिका मृग तृष्णा जस्तै चाहिँ दौडिनु जस्तै मात्रै हो। त्यसैले गर्दाखेरि योगको सम्मान गरौँ। योग दर्शन हो, योगलाई हामीले दार्शनिकताका रूपमा पनि बुझ्नुपर्दछ र यसका इति कर्तव्यताहरू राम्रा छन्, यसबाट समाधिसम्म पुग्न पनि सकिन्छ योगबाट। परन्तु जुन कर्महरू गरिन्छ यसले वास्तविक कहीँ कतै पनि आध्यात्मिक लाभ प्राप्त गरेको हामीले देखेका छैनौँ। विभिन्न संस्थाहरू छन्, ती संस्थाहरूले योगको नाम बेचेर अनि त्यसबाट चाहिँ आकर्षक भाषण दिएर, आकर्षक नारा दिएर तत्काललाई आनन्दित बनाएको महसुस चाहिँ हुन्छ, परन्तु यो हुँदै हुँदैन। किनभने ऋषि महर्षिले स्थापित गरिदिएको यो सिद्धान्त सन्ध्याबन्धन त्याग गरेर योग मात्र होइन कुनै पनि धर्म कर्म गरेको सफल नै हुँदैन। कुनै पनि शास्त्रले निर्देशन गरेका कर्महरू यदि हामीले नित्य सन्ध्याबन्धन गर्दैनौँ, नित्य गायत्री जप्दैनौँ, नित्य सूर्य अर्घ्य प्रदान गर्दैनौँ र नित्य सूर्य उपस्थान गर्दैनौँ, अघमर्षण जस्ता कर्महरू गर्दैनौँ भने यो हुँदै हुँदैन। यो भ्रमबाट हामीले बच्नु पर्दछ। हामी दिव्यदृष्टि ज्योतिष अनुसन्धान परिवार जुन छ, यो परिवार जहिले पनि धर्मको वास्तविक तत्त्वलाई विवेचना गर्नका लागि उद्यत छ। यहाँहरू सहमत हुनुहुन्छ भने हामीसँग सहभागी बन्नुहोस्। हामीले सन्ध्या बन्धनका कर्महरू छोड्यौँ, व्रतबन्ध गरेको भोलिपल्ट हाम्रा छोरा नातिहरूको काँधमा जनाइ हुँदैन र अनि उनीहरू भोलि डिप्रेसन, एन्जाइटी, विभिन्न प्रकारका तनावमा रहन्छन् र तनाव व्यवस्थापनका लागि बजारिया, जसलाई बजारिया च्याउसरी उम्रिएका चाहिँ संस्थानहरू जुन छन्, ती संस्थानहरूले चाहिँ चलाएका कथित योगहरू, कथित प्राणायामहरूका चाहिँ कक्षामा गएर त्यो लाभविहीन र तत्कालिक फाइदा भए जस्तो चाहिँ महसुस गर्छन्। यो भनेको कस्तो फाइदा भने मानिसले तनाव भयो भनेर चाहिँ मदिरा पान गर्नु, तनाव भयो र तनावलाई व्यवस्थापन गर्नका लागि गाँजा भाङ धतुरो खानु जस्तो मात्रै हुन्। त्यस कारणले गर्दाखेरि यदि सनातन धर्मावलम्बीहरू, यज्ञोपवीतका अधिकारी व्यक्तिहरू, जनाई लगाएका व्यक्तिहरू, शिखासूत्र भएका जोसुकै पनि व्यक्तिहरूले दैनिक सन्ध्यावन्दन नगर्ने हो भने यी ध्यान, योग, भावातीत ध्यानहरूको कुनै पनि औचित्य नै छैन। त्यस कारणले गर्दाखेरि अमृतोपस्तरण सहित अघमर्षण सहितको सन्ध्यावन्दन गरेर एकपटक हेर्ने प्रयास गरौँ। यसतर्फ सबै कर्मकाण्ड क्षेत्रका गुरु पुरोहितहरूको पनि आवश्यकता छ, कर्मकाण्डका गुरु पुरोहितहरूको पनि ऐक्यबद्धताको आवश्यकता छ। हामी अरूको विरोध नगरिकन वास्तवमा सन्ध्यावन्दनको सिद्धान्तलाई स्थापित गरौँ। गायत्री जपको मन्त्रको चाहिँ जुन महिमा छ यसलाई स्थापित गर्ने प्रयास गऱ्यौँ भने निसन्देह जीवन सफल बन्दछ, सबल बन्दछ। र योग गरौँ निरोग रहौँ भन्दा पनि हामीले सन्ध्यावन्दन गरौँ, सबै प्रकारका सुखहरू प्राप्त गरौँ। यति भन्दै दिव्य दृष्टिको यो श्रृङ्खलामा यहाँहरूसँग बिदा माग्दछु। ओम शान्ति शान्ति शान्ति।